हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। म अहिले दुबईमा छु। दुबईमा तपाईँलाई थाहा छ मिसाइल एट्याक भइरहेको छ, तर पनि सेफ छ दुबई, त्यस्तो केही डर लाग्दो या क्याजुअलिटी भएको छैन। हुन त एक दुईवटा मिसाइल झरेको छ, मोस्ट अफ the missile माथि नै पड्काइरहेको छ। सो त्यति खासै टेन्सन त छैन, दुबई गभर्मेन्टले हेरिरहेको छ। अनि नेपालमा चाहिँ के भइरहेछ भनेपछि होली चलिरहेको होला हैन, अनि होली पनि चलिरहेको होला, चुनावको माहौल पनि होला, दुईटा कुरा भइरहेछ होला। सो चुनावको माहौल चलिरहेको बेला हैन, चुनावकै भिडियो किन नलिएर आउँ भनेर तपाईँहरूको लागि एउटा फेरि पनि के भन्छ चुनावी भाइरल मिम लिएर आइसकेको छु। सो सँगै बसेर हेरौँ, रियाक्सन गरौँ। अनि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। सो धेरै लामो इन्ट्रो नदिउँ हैन, सिधै भिडियोतिर लागौँ। सो भिडियोको टपिक रहेको छ चुनावी प्रचार। हल्का लाइट ब्राइटनेस सो ओके, भिडियोको टपिक रहेको छ चुनावी प्रचार नेपाली जनता भाइरल मिम फनी कम्प्लेन के हो, फनी कम्पिलेसन अझै पनि होस्, भाग 3 हो। अनि भिडियो हाल्नु भएको छ हाम्रो नेप मोड है। भिडियो हामी रियाक्सन दिने नै छौँ। सो तपाईँ गएर नेप मोडलाई गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। सो धेरै लामो इन्ट्रो नदिकन सिधै भिडियोतिर लागौँ है।
ल सुरु गरौँ।
गरौँ।
चुनाव लाग्यो भन्दैछन् आमा।
के गर्नु त नि?
भोट दिने के गर्ने?
होइन,
पोहोर पनि घन्टी लगाइदिएको हो, अहिले पनि घन्टी लगाइदिने हो। किन त ढाँट्न पर्यो, एउटा पनि एउटा गर्ने गरिन्न के अरे। हामीलाई समातेर लान कोही आउन पाउँदैन के अरे।
त्यही भएर त
पाल्न परेको छ।
त्यही भएर त
पाल्न परेको छ।
घन्टी बजाउने, घन्टी किन प्यारो त्यस्तो?
बजाउने। भगवानको घन्टी प्यारो छ नि हौ, उहाँलाई हेरिराख्नु हो।
मेरो 76 वर्षको बुवा अहिले हस्पिटलमा हुनुहुन्छ।
बुवा 76, छोरा 74। होइन हौ बाजे, यो हुँदै नहुने कुरो हाम्रो देशमा मात्रै कसरी हुन्छ भने?
मिलेन त
यार भाइ तिमीलाई थाहै रहन्छ रहेछ के, बतासे अन्डाबाट जन्मेर त्यस्तो भएको।
Collar and underarm stains on a wash shirt? Oh, hello? Changing the video won't clean those. Changing your detergent will.
These stains won't go away.
With Tide, they'll go away.
Don't go away.
Because new Tide Triple Power gives you 3 times better cleaning and brightness.
दुईटा एड छ फेरि, पनि हान्न नमिल्ने खालको।
Tide's brightest
If you lie down after eating, this may cause heartburn or indigestion. Be prepared with new Gaviscon Double Action. It works.
यो के हो, यो के हो, ल ल ल, यो के हो? पुरै छोप्दैछ त। कति माला लाएको हो?
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
रुको जरा।
तिमीले वितरण गर्ने भनेको ग्यास 6 महिनापछि होइन के, चरप्प खाएर सुत्ने भने आजै राति निस्किन्छ।
मुला हो।
नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर म रौतहट जिल्लाको वृन्दावन नगरपालिकाको वडा नम्बर 8 मा छु र म रौतहट निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार हुँ ऋषि धमला। तपाईँहरूको बिचमा आइराखेको छु। तपाईँले आज 2 बजे भूपेन शाहको ठिक छ, भूपेन शाह ठिक छ, भूपेनको पसलमा आउनुहोला र मेरो सम्बोधन सुन्नको लागि म विशेष सम्बोधन गर्दैछु। 2 बजे भूपेनको पसलमा आउनुहोस् र सम्बोधन सुन्नुहोस्।
और अभी तो रुको।
सलाम अलैकुम।
किडनी ड्यामेज भन्न थालो बतासेको अन्डा, किडनी ड्यामेज भन्न थालो बतासेको अन्डा, मधेसेको छाउरो भन्छ महेश बस्नेत रन्डा।
नसरा पाउँ भन्छु फेरि बाध्य पार्छन् बोल्न, मसान घाटमा लानु पर्ने जिउँदै तिमीलाई पोल्न।
अरे खतरा गीत बनाइदियो त हाम्रो बाजेले।
केही काम छ भने म यहाँ पनि गरिदिन्छु नि।
भेजो हान्दिन।
घर पोत्ने त गरेको छैन।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ।
यही नहीं, अभी और सुनिए।
र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले सिँचाइको अभाव छ। किसानहरू के अरे चिन्तामा छन्। परिपूर्ति।
अरे कहना क्या चाहते हो?
किसानहरूलाई
यस्तो मान्छे माथि पुगिसक्यो भने
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
मल जल चाहिएको छ।
अब देख तू, अब देख तू।
ए भगवान, यस्तो यस्तो मान्छे भएपछि कहाँबाट विकास गरोस् त?
नेपाल भन्ने नजान्नेले भुद्रो गर्छन् देशमा।
सही हो, सही हो।
संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
रुको जरा, सबर करो।
पहिला सांसद भवन जल्यो, त्यसपछि मात्र गोली चल्यो। पहिला मेरो रिजल्ट आयो, त्यसपछि मैले एक्जाम दिएँ।
सही हो, सही हो।
तिमीहरू पहिला हात धुन्छौ, त्यस पछाडि टोइलेट जान्छौ।
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
यो नानीको मेरे मेरे आँखा, मेरे मेरे आँखा, यस्तो मेरो बिगार्यो दिमाग नरो मायाले।
स्वर त राम्रो छैन नि तपाईँ।
रुको जरा, सबर करो।
खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको जनजाने नरो माया।
स्वर त दामी छ त।
केपी ओलीले त अब विद्यार्थीहरूलाई 20 लाख रुपियाँ दिने रे बिना कर्जा।
चिक्ने बुढालाई दिन्छ र त्यसको बाउको सम्पत्ति छ।
मात्रै घोषणा गरेको
गर्छ। यो चोर मुजी यत्रो खाएर यत्रो उडाइसक्यो। यो चोर बुढालाई दिन्छ भने नि महासाला यो त्यहाँ त्यत्रो त्यो फाटमा मान्छे बाख्रा चलाउने ठाउँ नभए ठाउँमा गएर 26 तले बनाएर यो मुजी चोरले कम्ती भ्रष्टाचार गरेर यो त किरै पर्छ हौ यसलाई।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के हो के? चुनाव प्रचार गर्नु गएको अनि घरको काम देखाएर
एक्टिङ कर रहा है।
कौन है ये लोग? कहां से आते हैं ये?
देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ? पुङलुङ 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 टुङलुङ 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 भिजन त्यही हो।
बालेनलाई भनेको यो चाहिँ टुङलुङ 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 घन्टी।
जनताले म माथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ? जनताको अपेक्षा अनुसार मैले पुरा गर्न सक्छु कि सक्दैन? मेरो लागि जीवनको सायद यो ठुलो चुनौती पनि हो, तर मैले यसलाई स्वीकार गरेको छु र म अगाडि बढ्छु।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं, मादर चोत के बच्चे।
यसलाई चाहिँ दिनुहुन्न है, यसलाई पनि दिनुहुन्न।
एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडिदिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडिदिनुपर्छ।
यो चाहिँ सही हो।
पेट त खतरा।
मजा आया।
त्यहाँ गएर एक भाषण गरेपछि नि है यिनीहरूलाई म के गर्छु त्यो त मलाई थाहा छ। एउटा भाषण हो एउटा कार्यक्रममा, त्यतिले तपाईँको सखाप बनाइदिन्छु म। केही पनि छैन यिनीहरूको हैसियत।
क्लाइम्याक्स अभी बाकी।
केही भाषण।
ए मेयर साहब नमस्कार।
नमस्कार हजुरको म नमस्कार गर्दैछु।
म ऋषि धमला बोल्दैछु।
हजुर भन्नु।
म यहाँ मुसहर बस्तीमा छु।
हामी यहाँ सर्न सब बस्छौँ अहिले।
यहाँका जनताहरूको पीडा के छ भन्दाखेरि पिउने पानी छैन, ढल निकास भएन।
होइन, त्यसले कुरो त हामीलाई बिर्सेकै छैन होला।
अब तपाईँहरू यहाँ आउनुहुन्न, फोहोरको व्यवस्थापन गर्नुहुन्न, किन, के कारणले यहाँ फोहोरै फोहोर छ?
त्यो कुरो त बिल्कुल नगर्नुहोस्।
होइन, वडा अध्यक्षलाई पनि तपाईँले भनिदिनु पर्यो, निर्देशन दिनु पर्यो, यो बस्तीमा वडा अध्यक्षलाई पठाइदिनु पर्यो, यहाँको ढलको निकासा गराउनु पर्यो, ढल व्यवस्थापन गर्नु पर्यो।
उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ।
होइन, पढ्नको लागि व्यवस्था गर्नु पर्यो, ट्युसन टिचर राखिदिनु पर्यो, बालबच्चा महिनामा एकपल्ट यहाँ आइदिनु पर्यो। लौ है, सबैको भनाइ छ।
बढी बढी कुरो नगर है।
भोलि मेरै घर आएर भए पनि भन्छ उसले, तर यसले
मलाई भन्नु न के भन्नु।
तैँले मेरो जग्गा आदि तैँले बेचेर खाइस्, अनि त्यहाँदेखि यहाँ फेरि जुत्ता फुकालेर मेरा मन्दिरभित्र पसेर ढोगेको खोइ कहाँ गयो?
यता चाहिँ उम्मेदवार हाम्रो
अनि के गर्नु, मैले पूर्जा दिन सक्छु त? आएको माथिबाट
सक्दैन, त्यसो भने किन गर्छु भनेर आइस् त?
हामी कल गर्छौँ भनेको।
ए खै क्यामेरा ल्या, ए क्यामेरा ल्या, ए
हजुर आमा त डेन्जर हुनुहुन्छ।
फेरि लाज लाग्दैन फनक्क फर्केर यही आँगनमा आउनलाई?
माथि कसलाई पठायौँ तपाईँ हामीले?
तर तेरो बाउलाई। तैँले गाउँको कुरो गर्छु भनेर आएको थिइनस् त्यो दिन?
उहाँलाई एक्लै गाह्रो भयो,
फाइल सबै हालेको छ,
अरे अहिले चाहिँ फेरि साँच्चै आउँछौ मेरो अगाडि।
एक्लै गाह्रो भयो। पना भयो, माथि अर्का मान्छे आए।
तिमीहरू नआऊ, तिमीहरू पुराना अनुहारका नआऊ, नयाँ
सो यो यस्तै नेपाली मान्छे भयो भने राम्रो मान्छे अगाडि जान्छ।
साला मासु र भातमा बितेको होइन बोल, साला मासु र भातमा बितेको होइन बोल।
अरे पोल खोलिदियो हजुरआमाले।
कसो गरे त्यहाँ गुरुमाईका मन्दिरमा मासु र भात खाएर टिल्ल कुकुरको।
कसको मासु भात खाइदियो?
कुकुरको।
मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ। सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न। मिलन नर्मल्ली उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन र? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो त्यति फरक त, मैले खुकुरी हान्थ्यो त्यति फरक त।
खत्म,
ए हो त्यस्तो।
bye bye, tata, good bye, गया।
अरे सो भिडियो पनि सकिहाल्यो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ होइन। सो मलाई भिडियो फनी थियो, ठिक थियो, राम्रो थियो होइन, हँसायो पनि, मजाले हँसायो पनि। सो भिडियो राम्रो लाग्यो होइन। सो तपाईँ अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि साथीहरूसँग सेयर गर्नुहोस्। अनि रातो सब्सक्राइब बटन छ तलपट्टि है, गएर ट्याच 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 लाएर दिने हो क्या, सब्सक्राइब दिइहाल्ने हो। अनि त्यसपछि चुनावको कुरा गर्नुपर्दा होइन, मजाकको कुरा अलग्गै, चुनावको कुरा गर्नुपर्दा गएर टक्क लगाएर घन्टीलाई दिनुपर्छ, घन्टीलाई नै दिने हो। योपालि नयाँ राम्रो पार्टी छ, अगाडि बढ्छु विकास गर्छु भन्नेलाई दिने हो, त्यो पुरानो त्यो झोले नेताहरूलाई दिने काम छैन होइन। आफ्नो मम्मी बाबाहरूलाई पनि सम्झाउनुहोस्, दिने भए घन्टीलाई दिनु, नदिने भए चुप लाएर घरमा बस्नुहोस् होइन। त्यो झोले नेतालाई दिएर के फाइदा? अहिलेसम्म हाम्रो देश न अगाडि बढेको छ न केही गरेको छ, सबजना विदेशमा, म पनि विदेशमै हो होइन। अनि मजबुरीले जान्छ नि त, अब त्यसमा केही रोजगारी छैन होइन, काम गऱ्यो भने न त्यति खासै त्यो तलब पनि छैन होइन। सो विकास पनि छैन, भनेको ठाउँमा रोड छैन, खानेपानी छैन, त्यस्तै हो। अब जे होस् सबलाई साइड लगाउँ, सबले घन्टीलाई दिने, तपाईँ पनि दिनु, म दिन्छु भनेर आउन थालेको थिएँ होइन।
मेरो 1 मार्चको फ्लाइट थियो, आज सायद 4 मार्च भइसक्यो। अब यो वार चलिरहेको छ, अहिलेसम्म अत्तो पत्तो छैन होइन, कहिले आउँछु कहिले आउँदिनँ। सो तपाईँहरू नेपालमा हुनुहुन्छ भने प्लिज घन्टी लगाइदिनुहोस्, त्यो बाहेक अरू कसैले पनि दिने काम नगर्नुहोस्। सो आजलाई यतिकै, जय नेपाल जय घन्टी, आफ्नो केयर गर्नुहोस् है, बाई।